रेडियो पावर, घटना विषयको सशक्त संवाद।
हेमन्त मल्ल ठकुरीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद भूपालजी।
अब बीबीसीको सार्वजनिक भएको डकुमेन्ट्री जो नेपाली भाषामा पनि अङ्ग्रेजीमा, सुरुमा अङ्ग्रेजीमा सार्वजनिक भयो, त्यो तपाईँले पनि पक्का हेर्नुभयो होला। त्यो हेरे पछाडि तपाईँको दिमागमा बसेको छाप के छ, कृपया मैले त्यहाँबाट सुरु गर्छु।
सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि यो कुनै न्युज पनि होइन, कुनै केही पनि होइन। योभन्दा पहिला विगतमा आएका विभिन्न जुन घटनाहरू छन् त्यसलाई एक ठाउँमा राखेर बनाएको डकुमेन्ट्री पनि हो र यसमा आएका कति कुराहरू हामीले पहिलादेखि हेरिरहेको पनि हो। र जस्तै आइजिपीको जुन यो कर्फ्यू लागेको बेलाको जुन कुराहरू आएको छ नि, त्यो जमाना महिनौ पहिला उहाँले बोलेका त्यसलाई ट्रान्सक्रिप्ट गरेर उकेराले वर्षौँ महिनौ पहिला लेखिसकेको छ, फेरि महिनौ पहिला लेखिसकेको छ होइन।
हजुर हजुर हजुर
त्यसले त नयाँ होइन। तर अहिले शङ्का गर्ने कुरा के आयो भनेपछि जुन किसिमले जुन समय यो मौनकालभन्दा पहिला र ठ्याक्कै भोलिदेखि त एक हप्ता बिदा हो नि त इलेक्सनसम्मको लागि, त्यो टाइममा आउँदाखेरि यहाँ शङ्का लाग्ने ठाउँ चाहिँ देखियो र एकहोरो किसिमले आएको छ।
हो।
एउटा मात्रै पाटोलाई जुन किसिमले केलाउने कामहरू गरेको छ, त्यसले गर्दा तपाईँको यो कुनै रणनीतिक हिसाबले ल्याइयो कि या कुनै खास उद्देश्यले ल्याइयो कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ देख्यो मैले त।
भनेपछि करिब करिब चिजबिज ठिक भए पनि टाइमिङ बेठिक भयो भन्ने तपाईँको टिप्पणी हो कि के हो?
हो, यो कुरा त्यही हो, किन यी कुराहरू आइरहेको कुराहरू हुन् कि हामीले देखिरहेको कुराहरू हुन्, हामीले सुनिरहेको कुराहरू हुन्, हामीले पढिरहेको कुराहरू हुन्। तर जुन किसिमले यसलाई एउटा अन्तर्राष्ट्रिय मिडियाले जुन किसिमले तपाईँको यसलाई सङ्कलन गरेर एक ठाउँमा बनाएर जुन किसिमले लिएर आयो, यो सेन्सेसनल हुनुपर्ने पनि छ जस्तो मलाई लाग्ने कुराहरू, यी भइरहेको कुराहरू हुन्।
हजुर।
किनकि छानबिन समितिको हामीहरू हेरौँ न, तपाईँले अघि पनि भन्नुभयो यो गौरी कार्कीको अध्यक्षताको आयोगले पनि काम गरिरहेको छ, करिब करिब अन्तिम अवस्थामा छ र प्यारलली उसले पनि गरिरहेको छ कि मानवाधिकार आयोग छ नि, उसले पनि छानबिन गरिरहेछ र उनीहरूको पनि करिब करिब अन्तिम अवस्थामा पुगेको मलाई थाहा छ त्यो। त्यसले गर्दाखेरि के छ भनेपछि टाइमिङ चाहिँ यो अलिकति शङ्का लाग्दो टाइममा आएको छ यो।
त्यसमा आएका तथ्यहरू के हुन् त? ती त्यो अपुरो छ, एउटा कोणबाट मात्र आयो भन्ने सम्मका चर्चाहरू पनि सुनिन्छन्, तपाईँले पनि पक्का हेर्नुभयो।
हो, जस्तै यसमा के छ भनेपछि खालि 23 गतेको घटनामा केही व्यक्तिहरूलाई राखेर मात्रै बनाइएको छ कि यसमा हामीले हेर्ने भनेपछि एउटा कुरा त्यो भयो होइन।
हजुर।
र अर्को कुरा यहाँ आइजिपीले गोली नै हान्ने भन्ने कुरा जुन गरेको छ, आइजिपीले गोली हान्ने कुरा गरेकै छैन कि। यो कुरा मैले भने तपाईँले उकेराले जमानामा लेखिसकेको कुरा यो होइन।
तर उसले त गोली हानेको कुरा फरेन्सिक रिपोर्टबाट, उहाँको जो भोइस रेडियो सेटको त्यसलाई त फरेन्सिक रिपोर्टबाट हामीले तथ्य जाँच गरेर मात्रै सार्वजनिक हो भनेर क्लियर रूपमा खुलाएको छ नि फेरि।
होइन, मैले त्यो भनेको होइन। उहाँले के भन्नुभएको छ भनेपछि हाम्रो यहाँको कर्मचारीको मनस्थिति त्यहाँबाट देखिन्छ कि हाम्रो यहाँ समस्या के छ भनेपछि हरेक किनकि ऐन नियमले हरेकलाई जिम्मेवारी दिएको छ कि हरेकलाई जिम्मेवारी दिएको छ, तह तहमा जिम्मेवारी दिएको छ।
हजुर
र हाम्रो यहाँ चलन के छ भनेपछि जिम्मेवारी सिफ्ट गर्ने बानी छ कि हामीहरूको। त्यसले गर्दा आइजिपीले के भन्नुभएको छ भनेपछि कर्फ्यू लागिसकेपछिको अवस्थामा जुन जिम्मेवारी छ त्यो जिम्मेवारी चाहिँ पालना गर्नुपर्ने भन्ने चाहिँ उहाँले गोली नै हान्ने या चाहिँ मान्छे देख्न साथ गोली ठोकिहाल्ने कुरा चाहिँ गर्नुभएको छैन। किनकि मैले तपाईँलाई अघि भने नि यो कर्फ्यू लागिसकेपछि पनि गर्न हुने कामहरू क्लियर छ नि त होइन।
हजुर
तर जिम्मेवारी लिने चलन छैन कि त्यो प्रहरीमा पनि होला, त्यो हाम्रो कर्मचारी तन्त्रमा के छ भनेपछि सानो सानो आफ्नो जिम्मेवारी पनि माथि जुन फालिदिने बानी छ नि, तह तहमा बसेकोले चाहिँ आफ्नो जिम्मेवारी आफ्नो किसिमले निभाऊ यो कर्फ्यू लागिसकेको अवस्थामा भन्ने मात्रै हो।
हजुर।
यो गोली नै हान्ने भन्ने किसिमले जुन एउटा भाष्य खडा गरेको छ त्यो चाहिँ मैले त्यसो पनि छैन र योभन्दा पहिलाको उहाँले बोलेको कुराहरू पनि त्यो देखिनँ फेरि।
यसले के इम्प्याक्ट पार्छ त चुनावमा? यो चुनाव टाइमिङको हिसाबले यो गलत भयो भन्नुको अर्थ यसले खास डिजाइन रूपमा इन्टेन्सनली कुनै चुनावमा के प्रभाव पार्नेवाला देख्नुहुन्छ? यसले सुरक्षा निकायको मनोबलमा प्रभाव पार्दैछ कि खास कुनै दलहरूलाई यसले माहौल सिर्जना गर्ने अथवा हाइपमा पुर्याउने अवस्था देख्नुहुन्छ?
होइन, एक किसिम हो होइन, मलाई रमाइलो लाग्यो के भनेपछि यसले यो युवाहरूमा म्यासिभली गएको छ कि र उनीहरू जुन हामीले अघिदेखि कुरा गरिरहेको छौँ त्यही करिब करिब डिफ्रेन्ट भाष्य बनाएका छन्। मैले अघि दिउँसो हेर्दाखेरि करिब करिब 1.2 मिलियन भ्युज देखेँ मैले होइन, र 10,000 भन्दा तपाईँको बढी मैले कमेन्टहरू देखेँ कि त्यसले गर्दा के छ भनेपछि एक साइडमा त्यो गइरहेछ है, त्यो भाष्य चाहिँ के भन्छ भाष्य चाहिँ अहिले इस्टाब्लिस गरिरहेछ।
हजुर हो।
त्यसले गर्दा के छ भने एकतिरको स्टोरी तपाईँले हेर्ने भयो भने त्यसले राजनीतिमा असर गर्ने भयो र कर्मचारीको के हुन्छ भनेपछि जुन मनोबल भन्ने कुरा देखिन्न कि यो थर्मोमिटर नाप्ने कुरा पनि होइन। यस्ता कुराहरूले मनोबललाई चाहिँ असर गर्छ। र प्यारलली मैले कुरा गर्न खोजेँ, तपाईँले हेऱ्यो भने फेरि यस्तै किसिमको तर अर्को पक्षबाट जुन यो आग लागि गराउँदाखेरिका जुन विभिन्न व्यक्तिहरू या जुन उसको फेरि भिडियोहरू राखेर हिमाल मिडियाले पनि एउटा स्टोरी कभर गरेको छ कि त्यसको चाहिँ बहस कहीँ पनि भइरहेको छैन होइन।
हजुर
तर यसको बहस जुन किसिमले भइरहेछ र जुन किसिमले आइरहेछ त्यहाँ हामीले शङ्का गर्ने ठाउँ चाहिँ त्यही हो।
हजुर।
फेरि
त्यो चाहिँ 23 गतेको घटनाको प्रतिक्रिया स्वरूप भएका हुन् ती चिजहरू भन्ने। एकातिर न्युयोर्क टाइम्सले केमिकलहरू प्रयोग गरेर आगजनी भएको भनेर सनसनी एउटा सार्वजनिक गरेको छ। अर्कोतर्फ बीबीसीले यो चिजहरू गर्यो, ड्याङ ड्याङ पहिले चाहिँ पुलिसले गोली हानेर मारिसके पछाडि मात्रै मानिसहरू संसद भवन जलाउन गए भन्ने जो आयो नि, यसले के अर्थ राखिरहेछ यो दुईटा चिज बिचको?
होइन, यसले एकदमै असर गर्छ। किन असर गर्छ भनेपछि तपाईँले खालि सर्ट टर्मको जे कुरा छ त्यही कुरा मात्रै राखिदिनु भएको छ कि, किनकि गौरी कार्की आयोग या
होइन, यहाँ त दुईटा चिज आयो। यो न्युयोर्क टाइम्सले आगजनी गर्नमा केमिकल प्रयोग भएको छ भन्नुको अर्थ त्यो डिजाइन अन्तर्गत भएको थियो भन्ने त्यसले पुष्टि गर्छ। यसले आगजनी हुनुभन्दा अगाडि नै गोली ठोकियो भन्ने जो विषय सार्वजनिक गर्यो, भिडियो नै गोली हानिराखेको देखायो, यो दुईटा चिजले के अर्थ, के सङ्केत गर्दैछ?
होइन, म दुईवटा कुरा तपाईँले त्यो केमिकल होइन, मैले भन्न खोजेको तपाईँ के छ भनेपछि यिनीहरूले जे कुरा छ त्यसलाई मात्रै राखेको भयो, तर यो छानबिन आयोगले के गर्छ भने चाहिँ उसले त डिटेल इन्भेस्टिगेसन गर्छ नि त।
हजुर
भोलिको दिन डिटेल इन्भेस्टिगेसन त्यसमा अब के छ, ग्राउन्ड रियालिटी के हो, कुन पालोमा के भयो, त्यहाँ त बयानदेखि लिएर उनीहरूले तथ्य जम्मै सङ्कलन गरेका छन्, त्यसले त्यसमा डिटेल रिपोर्ट आउँछ होइन।
हजुर।
तर यहाँ के हो भने तपाईँको साना फ्याक्टमा मात्रै गयो कि एउटा कुरा त्यो भयो। अब जस्तै केमिकल लगायतका कुराहरूको बारेमा मैले पहिलादेखि भन्दै आएको, हाम्रो नेपालमा के छ भनेपछि 46 सालपछि तपाईँले हेऱ्यो भने यो जुन यो पेट्रोल बमको जुन कुरा गर्थे नि त्यो हो एक्चुअली पेट्रोल बम। हाम्रो यहाँ के गर्थ्यो भनेपछि त्यसमा ग्रिसहरू हालेर या के गरेर पेट्रोल बम फाल्थे। तर अहिलेको कालमा के भइदियो भनेपछि जुन यो भित्तामा टाँसेर जुन आगलागी गर्ने कुराहरू छ नि त्यसमा के भइदियो भनेपछि यो हुन नयाँ कुरा होइन। यो सेकेन्ड वर्ल्ड वारमा पनि तपाईँले हेऱ्यो भने सेकेन्ड वर्ल्ड वारदेखि नै यो जन्मेर आएको हो। त्यसमा म्याग्नेसियमहरू हालिदिने या त्यसमा तपाईँको फस्फोरसहरू हालिदिएपछि के हुन्छ भनेपछि तपाईँले भित्ताहरूमा हालेपछि भित्तामा गएर ठोकिने, त्यसले गर्दा नयाँ कुराहरू होइनन् मैले भनेको। तर यी के भएको छ भने यस्ता कुराहरूलाई एक किसिमको सेन्सिटाइज चाहिँ गरिएको छ कि। र त्यसमा के हो भनेपछि कहीँ न कहीँ यी कुराहरू बुझाइदिने, यही कुराहरूमा बोलिदिने पनि जुन निकायहरू छ त्यसले पनि बोलिदिनु पर्ने। तर मैले तपाईँलाई अघि भनेको के भनेपछि गौरी बहादुर कार्कीको डिटेलमा छ, यसमा सानसानो कुरालाई इन्सिडेन्टलाई मात्रै राखेर कुरा गर्दै राखेर के कुराहरू देखाउँदाखेरि के हुन्छ भने चाहिँ व्यक्तिले त त्यो कुरालाई सही मान्छ नि त। फ्याक्टहरू के हो, किनकि तपाईँले हरेक घटनाको चाहिँ विस्तृत पार्टहरू हेर्नुपर्ने हुन्छ नि त। यस्ता कुरा यो सानसानो कुरा मात्रै तपाईँ इन्सिडेन्ट मात्रै राख्दाखेरि के हुन्छ भनेपछि यसले सेन्सेसन गर्छ यसले
अनि यो आयोगको प्रतिवेदन सार्वजनिक नहुनु, यस्ता चिजहरू सार्वजनिक हुँदाखेरिको अप्ठ्यारो र हामीलाई पर्ने नकारात्मक असर के त? जस्तो कि आयोगको प्रतिवेदन यो चुनाव अगाडि नै सार्वजनिक भएको थियो भने त दुधको दुध पानीको पानी, एकपक्षीय मात्रै जो दानवीकरण भएको थियो त्यसको अर्को पाटो पनि सम्भवतः उजागर हुन्थ्यो होला, त्यो पनि पेन्डिङ भयो।
हो। यसमा मलाई के लाग्छ भने चाहिँ आयोगको रिपोर्ट अहिले नआउनु म्याद थप्नुमा चाहिँ तिनवटा कारण जस्तो मलाई लाग्छ होइन।
हजुर
पहिलो कारण के हो भनेपछि यसमा यदि अहिले कन्टेस्ट गरिरहेका व्यक्तिहरूको नाम आइदियो भने त्यसले एकतिर यो हुने चुनावलाई चाहिँ काहीँ न काहीँ असर गर्ने कारण एउटा हुनसक्छ मलाई लागेको होइन।
हजुर
अर्को तपाईँ के हुन्छ भनेपछि सुरक्षा निकायलाई कारवाहीको कुराहरू अगाडि बढाउँदाखेरि चुनावमा को सुरक्षामा त्यसले असर गर्ने भनेर गभर्मेन्टले त्यो सोचेको हुनसक्छ। र तेस्रो कुरा मलाई के लाग्यो भनेपछि किनकि आन्दोलनकारीहरूले एक तहको कारवाहीको त अपेक्षा या आशा गरिरहेको छ नि त, त्यो तहको कहीँ सिफारिस नहुँदाखेरि जो जेनजी भनौँ या मेरो जो आन्दोलनकारीहरू छन् नि तिनीहरूमा फेरि अर्को किसिमको रियाक्सन आउने भएकोले नै गभर्मेन्टले जानी जानी यो इलेक्सन पछि चाहिँ सारेको हो जस्तो मलाई लाग्छ।
हजुर हजुर। ए, अनि त्यसो भए यो प्रतिवेदन चाहिँ आउने सरकारले मात्रै सार्वजनिक गर्छ है क्या हो त्यसो भए?
यो गभर्मेन्टले पनि गर्न सक्छ, किनकि नयाँ आएर संसदमा बसेर फेरि तपाईँ हाउस पेस गर्ने भनेको टाइम त लाग्छ नि त अलिकति होइन, यसले पुग्ला।
त्यो भनेको त चैत पछाडि पुग्छ।
तर मलाई के लाग्छ भनेपछि यो दायित्व पनि यो सरकारको हो, जिम्मेवारी पनि यो सरकारको हो। अब कार्यान्वयन चाहिँ अर्को पक्षले गर्ला, किनकि कार्यान्वयनमा त समय लाग्छ नि त।
हजुर।
गभर्मेन्टले तपाईँको प्रतिवेदन खोला साथ कारवाही गरिदिनु होइन, यसलाई फेरि कानुनी रूपमा कसरी लिएर जाने हरेक यो प्रतिवेदनहरू के हुन्छ भने तपाईँको एटर्नी जनरल अफिसमा पठाउने छ नि, हामीहरू सरकारको सल्लाहकार त यो कानुनी सल्लाहकार उसको रिकमेन्डेसन
तर फेरि हाम्रा प्रतिवेदनहरू विगतदेखि कार्यान्वयनमा नगएको पनि तितो इतिहास छ, ती सबैजसो यस्तो राजनैतिक परिवर्तन पछाडिको आन्दोलनले होइन, त्यसको अर्थ फेरि दण्डहीनतालाई संस्थागत गरिदिएको अर्थमा पनि बुझिन्छ अर्को कोणबाट हेरियो भने।
हो। हो हो,
जस्तो यो सरकारले नै चुनाव लगत्तै त्यो प्रतिवेदन सार्वजनिक गरिदियो भने त फेरि अर्को सरकारै बन्न नपाउने र अर्को अराजकतातर्फ फर्केला नि त फेरि मुलुक, फेरि आन्दोलनहरू नै सुरु हुने, लफडा सुरु हुने, त्यो खतरा कति छ?
होइन मलाई लाग्दैन त्यो, मलाई त्यो अवस्था त्यति लाग्दैन, किनकि भोलि दिन के हुन्छ भनेपछि यसले के कुराहरू उजागर गर्ला, उजागर गरेपछि र विगतका पनि हामीले प्र्याक्टिसहरू देखेका छौँ नि त। तपाईँले 46 सालको होला या तपाईँको 63को होला या मधेस आएको पनि छ नि त। र धेरै जस्तो हाम्रा समितिहरू आयोगहरू बन्ने कारण के हो भनेपछि तत्कालको जुन आवेश छ नि, आवेशलाई चाहिँ तपाईँको डाइल्युट गर्नको लागि चाहिँ यस्ता आयोगहरू बन्छन् होइन। अब कति आयोगहरू तपाईँले देख्नु भएको छ कि छैन, कति आयोगमा त के हुन्छ भनेपछि त्यसमा कारवाही गर्न त्यो जुन रूपमा छानबिन गर्नुपर्ने हो, जुन रूपमा रिकमेन्डेसन गर्नुपर्ने हो, त्यसमा रिकमेन्ड नगरेका पनि आयोगहरू छन् कि होला चाहिँ बढी हुने होइन। तर तत्काल मैले भने तपाईँको तत्कालको आवेशलाई चाहिँ यो न्युट्रलाइज गर्नको लागि धेरै आयोगहरू गठन गर्ने कारण पनि त्यो छ। अब आशा गरौँ, किनकि यसमा फेरि आकाङ्क्षा पनि बढी छ र अहिलेको अवस्था पनि इन्टायरली फरक छ होइन। अब कार्यान्वयनमा जाला ढिलो होला केही होला, र मलाई के लाग्छ भनेपछि यही गभर्मेन्टको दायित्व हो र यही गभर्मेन्टले इलेक्सनपछि गर्नु पनि पर्छ, गर्ला पनि।
ए, अब चुनावको हामी डिलमै रहेको हिसाबले हेमन्त सर के देख्नुहुन्छ चुनावी सुरक्षा चुनौतीको हिसाबले चाहिँ हामी तपाईँले?
हो, एउटा किनकि यो बिचमा थुप्रै मिटिङहरू पनि बस्यो, हेडक्वार्टर पनि कलहरू भइरहेको छ यस्ता इलेक्सन सेक्युरिटीको मिटिङहरूमा। योभन्दा पहिला मैले लेखहरू पनि लेखेको छु। चुनावी यो इलेक्सन यो चुनौतीहरू छ, नभएको होइन इलेक्सनका चुनौतीहरू, र पछि पछि छन् थप नयाँ नयाँ चुनौतीहरू पनि आइरहेछन्। जस्तै तपाईँले अब जातीय कुराहरू पनि हेर्नुभयो नि त, धार्मिक कुराहरू पनि आइरहेछन् होइन, यो त पछि तपाईँको कुराहरू हो नि त। र हामीले करिब करिब तपाईँको इलेक्सनको हेर्ने भनेपछि धेरै यस्ता हेभी वेटहरू तराईमा भएकोले तराईतिर नै केही इस्युजहरू देखिरहेछन्। अब त्यसो क्रस बोर्डर कुराहरू होलान् या तपाईँको पार्टीभित्रका, फेरि यो 7 दिने बिदा, त्यसो पनि होली भनेको तपाईँको यो तराईतिर खास गरी के छ भने बडा धुमधामले मनाइन्छ कि होली, त्यसमा चाहिँ सुरक्षा निकायहरू मलाई के लाग्छ भने चनाको पनि छन्, चनाको पनि होलान् यसमा होइन।
हजुर।
तर पुलिसको एज ए होल मैले हेर्दाखेरि, एज ए होल हेर्दाखेरि तपाईँको एज ए होल हेर्दाखेरि मैले के देखेको छु भनेपछि तपाईँको जुन पुलिसको सुरक्षा ऊ छ नि त्यो चाहिँ प्रपरली गरेको देख्छु मैले होइन।
हजुर। हजुर।
र जस्तै अब हात हतियार कुराहरू छन्, अब पोइन्ट वाइज कुरा गर्नु भने हात हतियार कुरा छन्, तपाईँले फेरि उसको कुरा गर्नु, यो हामीले यो धार्मिक कुरा भयो, जातीय कुराहरू भयो होइन। र कता कता यो फेरि केही व्यक्ति र केही 12-13वटा सङ्घ संस्थाहरू पनि छन्, व्यक्तिहरू पनि छन् जसले कि चुनावको विरोध पनि गरिरहेको छ होइन, क्रस बोर्डर कुराहरू पनि छन्।
हजुर।
र खास चुनौतीहरू यिनीहरू हुन्। र अलिकति आशा केले जगाइदियो भनेपछि जुन जुन अवस्थाबाट बङ्गलादेश तङ्ग्रिएर आएर शान्तिपूर्ण इलेक्सन भयो नि, त्यसले चाहिँ अलिकति आशा चाहिँ जगाइदिएको छ कि जगाइदिएको छ।
हजुर। हजुर।
र आशा गरौँ त्यहाँ त बहुतै चुनौतीपूर्ण थियो, मैले सोचेकै थिएन।
यहाँभन्दा बढी चुनौतीपूर्ण अवस्था थियो नि त्यहाँ त।
मेरा साथीहरू छन्, उनीहरूसँग पनि कुरा गरेको, सचिवहरू हुन् क्या पहिलाको रिटायर सचिवहरू, उनीहरू आत्तिका देशहरूको पक्षमा।
हजुर।
तर जुन किसिमले इलेक्सन गयो तपाईँको इलेक्सन चाहिँ स्मुथली गयो नि त, त्यसले गर्दा अलिकति आशा पनि त्यसले जगाइदिएको छ।
हजुर।
र यहाँ अब किनकि एउटा समस्या के हुन्छ हामीले सबैले बुझ्नुपर्ने, जति तपाईँले यो अहिले तपाईँ ट्रान्जिसनमा छौँ नि त होइन, यो ट्रान्जिसन पिरियड जति लाम्बी हो त्यहाँ समस्या के हुन्छ, आन्तरिक सुरक्षा चुनौतीहरू छन् थपिँदै जान्छन् र बाह्यबाट पनि जो सुरक्षा चुनौतीहरू छन् त्यो पनि थपिने सम्भावना चाहिँ रहन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अब खास एकदम हेभीवेट उम्मेदवार भएको कोर चुनावी एरिया भएका ठाउँ चाहिँ ती दल जो तपाईँ आफैमा प्रतिद्वन्द्वी छन् ती दलहरू भए ठाउँको चाहिँ एरिया कति चुनौतीपूर्ण हो?
कुरो चुनौतीपूर्ण छ, किनकि सबभन्दा बढी चुनौतीपूर्ण मैले हेर्दाखेरि यो सेन्सिटिभको हिसाबले मधेसै देखिरहेको छु कि मधेसको सेन्सिटिभ हुने कारण चाहिँ एउटा त हेभी वेट पनि भयो र मधेसको अर्को कारण के हो भने मधेस होइन कि तराईकै कुरा गरौँ न हामीहरू, अब ब्रडरमा अब मधेसको कुरा गरौँ, त्यसपछि मधेसकै कुरा गरौँ न हामीहरू।
हजुर। हजुर।
कङ्ग्रेस लगायतका ठुला पार्टीहरूले आफ्नो वर्चस्व गुमाएको थियो नि त होइन, यो सत्तामा जानको लागि मिलोमतोमा सिट जित्ने, सिटमा जितेर सरकार बनाउने।
हो।
अहिले तपाईँको आफ्नो वर्चस्व कायम गर्ने लडाइँ पनि छ नि त होइन, यो लडाइँ छ।
हजुर।
त्यसले गर्दाखेरि के हुन्छ, यस्तो वर्चस्व यदि तपाईँले आफ्नो कायम गर्न खोजिराख्नु भएको छ, पुरानो भोटलाई फेरि आफूतिर एट्र्याक्ट गर्न खोजिरहेको छ भनेपछि जसले यो बिचमा कब्जा जमाएर बसेका छन् उनले पनि त सजिलै छ, हात छोड्दैन नि उनीहरूले पनि। त्यसले गर्दाखेरि अहिले सबभन्दा बढी सुरक्षा चुनौती पनि तपाईँले हेऱ्यो भने मध्य प्रदेशमै छ फेरि।
हजुर। खास गरी निर्वाचन क्षेत्र कुरा गर्नु पर्यो भने खास निर्वाचन क्षेत्रहरू कुन हो त्यहाँ एकदमै धेरै संवेदनशील तपाईँलाई लाग्छ?
हजुर, किन संवेदनशीलता हिसाबले हामीले मधेसमा हेर्न सजिलो छ नि त, रौतहटको भयो योभन्दा
झापा 5लाई कति संवेदनशील मान्न सकिन्छ?
होइन, झापा 5 पनि एकदम संवेदनशील हो, किनकि अब त्यहाँ केपी ओली त्यो पनि संवेदनशील हो, एकदमै संवेदनशीलमा राख्न सकिन्छ, किनकि दुई दुईवटा पिएमका क्यान्डिडेट लड्न लागेको त्यो मात्रै ठाउँ हो नि त फेरि।
अति संवेदनशील मान्न सकिन्छ त्यसलाई? फेरि कार्यकर्ताहरू अति उग्रवादी जस्तो पनि भइरहेका छन् हेर्नुहोस् होइन?
बिल्कुल हो। फेरि त्यहाँ समस्या के छ भनेपछि जस्तै कङ्ग्रेसका त्यतिको हुँदैनन्, किनकि त्यो मास बेस पार्टी पनि हो होइन।
हजुर।
तर त्यहाँको हामीले भिडन्त हेऱ्यौँ भने तपाईँको एउटा जो रासोपाको जुन एक किसिमको जुन एउटा स्ट्रेन्थ देखिरहेको छ नि त्यो मुभमेन्टमा पनि, ती नयाँ भए र त्यही किसिमको स्ट्रेन्थ पनि देखिन्छ।
हजुर।
अर्कोतिर फेरि नेपाली यो नेकपा एमाले के हो भनेपछि क्याडर बेस पार्टी हो नि त, क्याडर बेस पार्टी हो होइन। त्यसले गर्दा के हुन्छ, जुन दुई किसिमको जुन हामीले मासहरू देखिरहेको छौँ नि, यो क्याडर बेस पार्टी भयो र जुन नयाँ किसिमको जुन एउटा उर्लेर आएको छ नि, त्यो बिचमा अस्ति पनि झन् झन् भिडन्त भएको हो होइन, र त्यसलाई पनि पुलिसले मिटिगेट गर्यो, त्यो सम्भावना चाहिँ छँदैछ नि त।
हजुर।
फेरि
ए सुपर पर्सनालिटीको डोमिनेसन र एक खालको उग्र अवस्थामा पुगेका कार्यकर्ता होइन, यसले चाहिँ एउटा ठुलो चुनौती खडा गरेको छ।
चुनौती खडा गरेको छ, त्यसलाई त स्वीकार गर्नै पर्छ।
त्यो देखादेखि चुनौती भयो होइन, त्यो चाहिँ यो क्रिमिनल ब्याकग्राउन्ड भन्दा पनि देखादेखि टकरावको चुनौती आयो यो चाहिँ।
यो त देखादेखि हो, यो त देखादेखि हो, यो कसैले इन्कार पनि गर्न मिल्दैन र कसैलाई फेरि नराम्रो पनि मान्नु हुँदैन कसैले पनि यो कुराहरू।
त्यो ह्यान्डल गर्न कति सक्षम हुन सक्छ त हाम्रो? यो त उनीहरूकै संयमताभन्दा बाहेक उनीहरूले एक दिन संयमता गुमाउने हो भने त यो त आउट अफ कन्ट्रोल जाने खतरा रह्यो।
रहन्छ। किन मैले तपाईँलाई भने चुनाव हुने वातावरण बनिसकेको छ, हुन्छ होला पनि, तर समस्या के हुन्छ भनेपछि 100% सुरक्षा ग्यारेन्टी हुँदैन नि त। चुनाव सुरक्षा चुनौती रहिरहन्छन् होइन, कतिखेर के हुन्छ भन्ने।
हो।
र प्रहरीले यो तालि एउटा राम्रो के गरिदिएको छ, नेपालमा कहिले पनि नगरेको, होल स्ट्रेन्थ पनि जुन त्यहाँ खटाइयो, खटाइ पनि समयभन्दा पहिला गरेको छ, कमसेकम पुलिसहरू त्यहाँ गएर फेमिलाइज पनि होस् भनेर एउटा कुरा त्यो राम्रो गरेको छ। अर्को हामीले हेर्ने भने तपाईँको हरेक प्रदेशमा एआइजी तहका मान्छेहरू योभन्दा पहिला खटेको थिएन नि त, एआइजी पनि खटाएको छ र झापाले सेन्सिटिभ रूपमा लिएछ भन्ने कुरा हामीले कसरी हेर्न सकिन्छ भनेपछि त्यहाँको एउटा काबिल एसपी हुँदा हुँदै पनि विराटनगरबाट एसएसपी पनि लिएर गएको छ कि।
हजुर हजुर।
त्यसले गर्दा के यो बाटो पनि के बुझ्न सकिन्छ भनेपछि जुन हाम्रो सुरक्षा निकायहरू छ नि उनीहरूले पनि यी कुराहरूलाई सेन्सिटिभ रूपमा लिएछन् भन्ने यसरी पनि बुझ्न सकिन्छ।
अब यसपटक चाहिँ अलिक बढी आर्मीले टेकओभर गरेको जस्तो पनि देखिन्छ फिल्डमा, ऊ जहिले ब्याकअपको लागि भनिन्थ्यो, यसपटक अलिक बढी प्रोएक्टिभ जस्तो पनि लाग्छ व्यवहार हेर्दा।
फेरि फेरि मलाई लागिरहेको छैन, व्यक्तिहरूलाई त्यो लागेको होला। यो खालिको अलिकति इलेक्सन फरक के हो भने हतियार सबभन्दा च्यालेन्जिङ चाहिँ अब यो हतियार जुन लुटेको छ त्यो चाहिँ यो इलेक्सनमा प्रयोग हुने हो कि अरू उद्देश्यको लागि हो, मैले पहिलादेखि भन्दै आएको हो कि सबभन्दा डरलाग्दो त हतियारको ऊ छ नि त होइन, हतियारको लागि त।
हजुर,
त्यसले गर्दा हामीले
त्यो हतियार चाहिँ खास गरी अर्थ र अरू आपराधिक गतिविधिमा बढी प्रयोग हुने खतरा होला नि त चुनावमा भन्दा पनि।
होइन, म भन्न सक्दैन त्यो, यो भन्न किन सकिनँ भने लुटिएको हतियार तपाईँको करिब करिब सङ्गठित तरिकाले लुटेको हो कि भन्ने किसिमले कता कता देखिन्छ पनि त्यो होइन।
हजुर, त्यो राजनीतिक रूपमै दुरुपयोगमा प्रयोग हुने खतरा छ त्यसो भए तपाईँको सङ्केत।
त्यो हतियारको के छ होइन, मैले भन्न खोजेको त्यही हो। त्यो हतियार तपाईँको राजनीतिक रूपमा चुनावमा प्रयोग हुन्छ कि होइन, अहिलेसम्म त प्रयोग भएको देखिएन कतै, या त्यो अरू कुनै अरू उद्देश्यको लागि लुटेको हो।
हजुर।
अरू उद्देश्य मैले भन्न खोज्दाखेरि जस्तै 52 साल माओवादी द्वन्द्व छ नि, कुनै समूहले हतियार प्रयोग गरेर के गर्नको लागि हो कि या त्योदेखि बाहेक अरू पनि उद्देश्य छ कि होइन। यदि त्यस्तो भइदियो भने के हुन्छ, यो चुनाव चाहिँ प्रयोग नभइदिएला। तर यो सबभन्दा हतियारको चुनौतीले गर्दाखेरि के छ भने चाहिँ समयभन्दा पहिला सेना पनि खटेको छ र बिचमा यहाँ हल्ला पनि गरेकै यो बक्सको पनि मैले कतिवटा सञ्चार माध्यम पनि भने हामीले इलेक्सन यो मिटिङहरूबाट पनि त्यो कुराहरू गभर्मेन्टले पनि फ्लो गरिदिनु पर्ने हुन्छ कि बक्सा पनि सेनाले कब्जा लिने हो कि बक्सा पनि सेनाले बोकेर जाने हो कि भन्ने जुन एक किसिमको हो हल्ला छ नि, त्यो पनि होइन। फेरि सेनाले यस्ता सेन्सिटिभ ठाउँमा बक्साहरू क्यारी गर्ने भनेको निर्वाचन अधिकृतहरू प्रहरीहरू हुन्छन् त्यहाँ बक्सा क्यारी गर्ने, यो सेनाले गरिदिने, स्कटिङ गरिदिने हो कि सेनाले। त्यो कुरा पनि बुझाइमा कता कता मैले बुझाइमा कमी हो कि जस्तो मलाई लाग्यो।
ए अब जस्तो चुनाव नहुनुपर्ने अवस्था दुईटा हुन्छ, एउटा उम्मेदवारहरू राजनीतिक दलहरू तयार नहुँदा, अर्को मतदाताहरू तयार नहुँदा। मतदाता तयार नहुने अवस्था सामान्यतया अब मानौ ठुलै प्राकृतिक विपत्ति एकछिनको लागि ठुलै भूकम्प आयो भने चुनाव नहोला, एउटा त्यो परिस्थिति होइन, एउटा प्राकृतिक ठुलै विपत्ति आयो भने।
हजुर हो,
अन्यथा चाहिँ तपाईँले देखेको त्यो राजनीतिक वा आपराधिक खास के के कारणले चुनाव नहुन सक्छ अब, किनकि हामी 5-7 दिन अब त केही घन्टा बाँकी छ भन्नेतर्फ जाँदैछौँ समय, त्यस हिसाबले नहुनुपर्ने कारणहरू तपाईँले देखेको खास सोलो डोलो भन्दा पनि स्पेसिफिक हामीले कुनै टार्गेटेड कुरा गर्न सकियो भने चाहिँ के के कारणले नहुन सक्ने खतरा छ?
होइन, हजुर हो
एउटा प्राकृतिक विपत्ति यो हामीले पनि जान्ने विषय भयो, योदेखि बाहेक चाहिँ
हो, होइन मलाई लाग्दैन। योभन्दा पहिला तपाईँले यदि कुरा गरेको भए केही चुनौतीहरू देखाउन सकिन्थ्यो, जस्तै एमाले तयार थिएन, एमालेको अध्यक्षबाट पनि त्यो कुराहरू आइरहेको थियो नि त होइन, सुरक्षा चुनौतीहरू खडा गरिराख्नु भएको थियो।
हो।
अहिले चाहिँ इलेक्सनमा जान यदि उहाँ तयार हुनुहुन्छ भनेपछि
अब झन्डा सन्डा जलाएर एउटा ट्रायल हुन खोजेको थियो, त्यसले ठुलै स्वरूप लिएला कि भन्ने त्यो पनि भएन, त्यो लगभग एउटा निमिटान्न भयो होइन, त्यसकारण त्यो पनि हो।
भएन। हो, एउटा अर्को बानी हाम्रो बानी के छ भने तपाईँको विगतका हामीहरू चुनावहरू बिर्सिन्छौँ कि, किनकि अहिलेसम्म हामी हेऱ्यौँ भने सानसानो झडपहरू भएको छन्, ठुला झडपहरू भएका छैनन्।
झडप बमै पनि हानेको थियो नि उम्मेद्वार केन्द्रित।
विगतका इलेक्सनहरूमा तपाईँले हेऱ्यो भने म्यादी प्रहरीको पनि हत्या भएको छ होइन, त्यो पछि तपाईँको क्यान्डिडेटहरूमाथि हमला भएका, गाडी नै उल्टाएका, बम पड्केका, क्यान्डिडेटहरूको मृत्यु भएका लगायतका धेरै घटनाहरू त्यसलाई हामीले बिर्सिरहेको छौँ कि त्यो अवस्थाबाट अहिले हामीहरू अहिले हेर्ने हो भने त्यस्तो ठुलो इन्सिडेन्टहरू भएको छैन मेरो हिसाबले। सबै पोलिटिकल पार्टीहरू इलेक्सनमा जान तयार छन् र अर्कोतिर हामीले यो बाहिरतिरकोबाट पनि हेर्दाखेरि जुन विश्व समुदाय छ नि ऊ पनि चाहन्छ इलेक्सन होस् भन्ने चाहन्छ होइन, किनकि एउटा डर के हुन्छ विश्व यो जुन जियो पोलिटिक्सको कुराहरू गर्छौँ नि, कुनै पनि काहीँ न काहीँ खेलिदिरहेको हुन्छ।
हजुर हजुर
अहिले बाहिरको होला या यहाँको होला, सबै तपाईँको इलेक्सनमा जाने तयार भएकोले अब सानसाना चुनौतीहरू आउलान्। अब ती चुनौतीले नै तपाईँको अब कुनै ठाउँको मतदान केन्द्रको मतदान दोहोऱ्याएर होला होइन, त्योसम्मको हामीले कल्पना गर्न सक्छौँ मतदान स्थलहरूको होइन।
हजुर,
तर एज ए होल इलेक्सनको जुन अलिकति जुन नेगेटिभ अवस्था
नेसन वाइड नै यो प्रभावित हुने, पोस्टपोन हुने अथवा नहुने कारण तपाईँ देख्नुहुन्न होइन त?
अहिले म देख्दैन, अहिले
ओके, तपाईँले भन्नु पर्यो भने चाहिँ जस्तो एउटा ठुलो भूकम्पै आयो, यहाँ समस्या भयो, त्यो त एउटा पाटो भयो, नेसन वाइज नहुने भयो।
हजुर हजुर,
त्यस्तो कुनै अरू सुरक्षा अथवा राजनीतिक कारण हुनसक्छ जसले नेसन वाइड रूपमै हाम्रो चुनाव नहुन सक्ने खतरा त्यस्तो के हुनसक्छ भयो भने?
एउटा के हो भने तपाईँको हुन त युथहरू पनि इलेक्सनमा गएका छन्। मैले मङ्सिरमा एउटा लेख के लेखेको थिएँ भनेपछि अस्ति करिब करिब किनको पनि त्यो कुरा आयो नि त, हुन त अब त्यति नहोला, तर मैले के भन्थेँ भनेपछि किङबाट पनि आयो, गगन थापाले पनि एक यो जनवरी 1मा बोल्नु भएको थियो उहाँले।
हजुर
त्यो कुरा के हो भनेपछि जुन तपाईँको आन्दोलनका जुन मागहरू हुन् ती स्ट्रक्चरल मागहरू हुन् कि ती स्ट्रक्चरल उसबाट मात्रै सुधार गर्न सकिन्छ होइन। र इलेक्सनले ल्याइदिने भनेको तपाईँको खालि राजनीतिक या दल या व्यक्तिमाथि परिवर्तन हुने हो। र जुन ओनरसिप लिनुपर्ने थियो नि यो पोलिटिकल पार्टीहरूले, जुन इलेक्सनमा जाने पोलिटिकल पार्टी, त्यो चाहिँ नलिएको देखिन्छ कि।
हजुर,
जस्तै अब कुरा गर्ने भने अहिलेको विद्रोह यो आन्दोलन भनेको तपाईँको यो के को लागि हो, करप्सनको लागि थियो, करप्सनको विरोधमा थियो, या गभर्नेन्सको विरोधमा थियो, या सर्भिस डेलिभरीको विरोधमा हो नि त। त्यसलाई चाहिँ अहिलेको पोलिटिकल पार्टीहरू जुन छ नि इलेक्सनमा जाने, उनीहरूले कता कता ओनरसिप नगरेको देखिन्छ नि त। अब यो अवस्था मलाई के लाग्छ भने त्यो यदि समस्या आयो भने पनि त्यो समस्या इलेक्सन पछि आउला, इलेक्सनभन्दा पहिला यसलाई टेकेर पनि देख्दैन म। त्यसले गर्दा कुनै ठुलो ऊ चाहिँ देख्दैन म, अब इलेक्सन नहोला भन्ने ठुलो त्यतिको देख्दैन म।
रोकिनै पर्यो भने कुन अवस्थामा रोकिन सक्छ तपाईँले देखेको यो प्राकृतिक बाहेकको?
म देख्दैन, त्यस्तो देख्दैन। यो अब यो ठुला पोलिटिकल पार्टीहरूले नै ठुलो रूपमा विद्रोह गर्नु पर्यो होइन कुनै इस्युलाई लिएर।
हजुर
त्यसमा सम्भावना के हुन्छ भनेपछि आफू जित्न नसक्ने अवस्था या आफू चाहिँ एकदमै छोटो रूपमा सिम्टिनु पर्ने अवस्था आयो भने या पोलिटिकल पार्टीहरूले बवाल गर्यो भने एउटा कुरा हो, त्यो बाहेक त म देख्दैन त्यस्तो केही पनि।
हजुर हजुर। हस् हेमन्त मल्लज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।